नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की। र आजको यो भिडियोमा आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो देखिएको छ भनेर डिटेलमा चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र सबैभन्दा पहिला हामी नेप्सेको सामान्य जानकारी लियौँ। आज मार्केट 9.09 अङ्कले बढ्न गई 2711.75 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा मार्केटमा केही सेलरहरू देखिन्थे र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने आज मार्केटमा सेलर र बायरहरू उत्तिकै एक्टिभ भएको देख्न सकिन्छ। अन्तिममा 9 अङ्कले मार्केट बढेर बन्द भएको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज अधिकांश सब इन्डेक्सहरू ग्रिन भएको देख्न सकिन्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क एकदमै एग्रेसिभ बढेको देख्न सकिन्छ 187 पोइन्टले। त्यसै गरी फाइनेन्स 60, होटल सेक्टर 31, हाइड्रो पावर 44 र इन्भेस्टमेन्ट सेक्टर 0.21 अङ्कले बढेको छ भने माइक्रो फाइनेन्समा पनि वृद्धि देखिन्छ 4.09 अङ्कले। म्युचुअल फन्डमा पनि केही वृद्धि देखिन्छ भने अन्य सब इन्डेक्सहरूमा भने गिरावट देखिन्छ। ब्याङ्किङ सेक्टरदेखि लिएर अन्य लाइफ, नन लाइफ सबैमा चाहिँ के देखिन्छ त, म्यानुफ्याक्चरदेखि लिएर सबैमा गिरावट देखिन्छ। र आज मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 144वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 88वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। 11वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा अधिकांश डेभलपमेन्ट ब्याङ्कका कम्पनीहरू रहेका छन्, जसमा सिओआरबिएल, सिन्धु, एनएसडिएल, एसपिडिबिएल, एमएलबिएसएल लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा जिएलबिएसएल, युएनएलबी, सिबिएलडी 88, एनबिएलडी 82, एएनएल लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर भने एनजिपिएल, जेएफएल, एनएफएस, हुर्जा, बीएफसी लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन हुर्जा, एचआरएल, एनजिपिएल, जेएफएल, बीएफसी लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने हुर्जा, एनजिपिएल, एनआइसिबिएफ, जेएफएल, एकेजेसिएल लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 7 अर्ब 9 करोड भन्दा बढीको टर्नओभर आएको छ भने 1,54,64,542वटा किता सेयरको कारोबार भएको छ। र आज 74,303वटा ट्रान्जेक्सन भएका छन् भने 323वटा स्क्रिप्टको कारोबार भएको छ। र आजको मार्केट बन्द हुन्जेलसम्म 43 खर्ब 17 अर्ब भन्दा बढीको के छ त मार्केट क्यापिटलाइजेसन रहेको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब हामी टेक्निकली मार्केट के कस्तो देखिएको छ र अबको रणनीति के कस्तो बनाउन सकिन्छ भनेर हामी नेप्सेको चार्टबाट नेप्सेको एनालाइसिस गर्नेछौँ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज लोअर रिजेक्सन सहितको बुलिस क्यान्डल बनेको छ। यसलाई हामी ह्यामर क्यान्डलको रूपमा पनि लिन सक्छौँ भने भोल्युम एभरेज भोल्युमको आसपास भोल्युम आएको छ। र यसरी मार्केटमा केही वृद्धि हुँदा भोल्युममा कमी आउनु मार्केटका लागि त्यति पोजिटिभ होइन। र माथिल्लो यो एरिया जुन यो 2780 को एरियामा केही डिस्ट्रिब्युट भएर हिजो ठुलो करेक्सन आएको थियो, जुन हाम्रो यो ट्रेन्ड लाइन थियो, ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन गरेको थियो भने आज यो जुन मैले यो डट डट लाइनले देखाएको छु यो एउटा नर्मल सपोर्टको एरिया हो र यो एरियाबाट केही बायरहरू एक्टिभ भएको देख्न सकिन्छ, तर त्यस्तो एग्रेसिभ नभएकोले यसलाई चाहिँ रिटेस्ट गर्न जान थालेको हो कि मार्केट भनेर हामी बुझ्न सक्छौँ। र यदि मार्केट यहाँबाट बढ्दै गएर यहाँबाट यदि मार्केट फर्किने हो भने कम्तीमा पनि 2730 को एरियालाई भोल्युम सहित ब्रेकआउट गर्नुपर्छ अथवा आजको भन्दा बढी भोल्युम आएर भोलि 2730 भन्दा माथि सस्टेन हुनुपर्छ। र हाम्रो अबको रणनीति के हुन्छ भने न्यू बाई गर्नका लागि यदि यही एरियाबाट पनि मार्केट फर्किन्छ भने ट्रेडरहरूले भने यो 2780 भन्दा माथि मार्केट गएपछि मात्रै न्यू इन्ट्री गर्नु राम्रो हुने देखिन्छ इन्डेक्स हेरेर। तर स्टक हेरेर यदि भोलि पनि मार्केट पोजिटिभ हुन्छ भने त्यो अनुसार पनि तपाईहरूले रणनीति बनाउन सक्नुहुन्छ। र अब मार्केट विभिन्न टाइम फ्रेममा के कस्तो देखिएको छ त्यो पनि हेर्नेछौँ र आवरली टाइम फ्रेमबाट हेरौँ। ट्रेडरहरूले विशेष गरी युज गर्ने भनेको आवरली टाइम फ्रेम हुन्छ नेपालको मार्केटमा, यो नै उपयुक्त पनि हुन्छ है। र आवरली टाइम फ्रेमबाट मार्केटलाई हेर्ने हो भने अन्तिम आवरमा केही बायरहरू र सेलरहरू पनि एक्टिभ भएको देख्न सकिन्छ। त्योभन्दा पहिला पनि त्यस्तै देखिएको छ। र समग्रमा हेर्ने हो भने के भएको देख्न सकिन्छ भने यो एरिया जुन 2730 एउटा नेकलाइन थियो त्यसको ब्रेकडाउन भएको देख्न सकिन्छ, जुन यो एम प्याटर्न अथवा डबल टप प्याटर्न पनि भन्न मिल्छ। यसको ब्रेकडाउन भएर त्यसलाई रिटेस्ट गर्न जान खोजेको हो कि भन्ने मार्केटलाई हेर्न सकिन्छ, जुन यो मार्केटमा आएको भोल्युम र आजको मार्केटलाई हेर्ने हो भने। र यो एरियामा पनि एउटा आवरली टाइम फ्रेमबाट एउटा सपोर्ट देखाएको छ र यदि यो सपोर्टको पनि ब्रेकडाउन गर्छ भने यो तल्लो एरियासम्म पनि आउन सक्ने सम्भावना रहेको छ। र अब भने मार्केट विभिन्न इन्डिकेटरहरूबाट के कस्तो देखिएको छ त्यो पनि हामी हेर्नेछौँ। र सबैभन्दा पहिला र इन्डिकेटरहरूबाट हेर्नुभन्दा पहिला हामी मार्केटलाई हाइकेनासीबाट के कस्तो देखिएको छ त्यो हेरौँ। हाइकेनासीबाट मार्केटलाई हेर्ने हो भने स्पष्ट सेल सिग्नल आइसकेको छ र अब मार्केट केही करेक्सन मोडमा गएको हो कि भन्ने देखिन्छ। र हाइकेनासीको सपोर्ट भनेको यो 2600 को आसपासतिर देखिएको छ। त्यसैले पनि तपाईहरूले अहिले बाई गर्नका लागि इन्डेक्स हेरेर त्यति हतार गर्नुपर्ने देखिएको छैन। जब ग्रिन क्यान्डल बन्न थाल्छन् त्यसपछि मात्रै हामी हाइकेनासी अनुसार बाईका लागि हेर्नेछौँ। र अब भने विभिन्न इन्डिकेटरहरूबाट मार्केट के कस्तो देखिएको छ त्यो पनि हेर्नेछौँ। र सबैभन्दा पहिला एडीबाट हेरौँ। एडीबाट मार्केटमा केही डिस्ट्रिब्युट थियो हिजो अस्ति भने आज केही बायरहरू एक्टिभ भएका हुन् कि भन्ने देखिएको छ, तर यसको कन्फर्मेसन भोलिको मार्केटले गर्ने देखिन्छ। र बुलिन्जर ब्यान्डबाट मार्केटलाई हेर्ने हो भने बुलिन्जर ब्यान्डको मिड ब्यान्डमा एउटा बाइङ प्रेसरवाला क्यान्डल बनेको छ र यसले केही पोजिटिभ हुन सकिन्छ, तर भोल्युम केही कम आएकोले भोलिको दिनले कन्फर्म गर्ने हुन्छ। र समग्रमा बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने वेट एन्ड सी देखिन्छ र यहीँबाट बढ्दै बढ्दै जान्छ भने केही पोजिटिभ हुने देखिन्छ। र त्यसपछि इचिमोको क्लाउडबाट हेर्ने हो भने क्लाउडभन्दा माथि नै मार्केट देख्न सकिन्छ। र एमएसिडीबाट मार्केटलाई हेर्ने हो भने एमएसिडीमा मार्केट के हुँदैछ त, यो जुन एमएसिडी लाइनले सिग्नल लाइनलाई माथिबाट क्रस ओभर गर्ने देखिन्छ अथवा सेल सिग्नल आउन सक्ने देखिन्छ यदि भोलि पनि मार्केट नेगेटिभ भयो भनेर। यो जुन हिस्टोग्रामहरू थिए लगातार के भइरहेछन् त सानो सानो हुँदैछन् र डार्क बनिरहेका छन् भने अब रेड हिस्टोग्राम बन्दै गर्छन् र सेल सिग्नल आउँछ भने मार्केट अझै घट्छ भनेर हामी अनुमान लगाउन सक्छौँ एमएसिडीबाट पनि। र यसै गरी एमएसिडी पछि अर्को इन्डिकेटर रहेको छ एमएफआई मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने आज त्यस्तो खास चाहिँ स्मार्ट मनीको इन्ट्री एक्जिट केही देखिन्न, स्थिर देखिएको छ। र आरएसआईबाट हेर्ने हो भने मार्केटले हिजो नै स्ट्रेन्थ कमजोर गरेको देख्न सकिन्छ भने आज स्थिर देखिएको छ। र यसरी समग्र इन्डिकेटरहरूबाट पनि मार्केटलाई हेर्ने हो भने मार्केटमा पर्ख र हेरको अवस्था नै देख्न सकिन्छ। र हामीले मार्केटलाई अहिलेको अवस्थामा हेर्ने हो भने के देखिएको छ त त्यस्तो खासै पोजिटिभ देखिँदैन मार्केट हेरेर बाईका लागि। र यदि कदम कदाचित मार्केटले यो 2730 भन्दा माथि भोल्युम सहित सस्टेन भयो भनेपछि केही आशा जाग्ने गर्छ। र हामीले अब न्यू इन्ट्री गर्नका लागि ट्रेडरहरूले भने 2780 भन्दा माथि मार्केट गइसकेपछि 2800 कटिसकेपछि इन्ट्री गर्दा राम्रो। र लगानीकर्ताहरूले त अहिले बाहिरी वातावरणलाई हेर्ने हो भने यो अवस्थामा लगानी गर्दा त्यस्तो खासै आत्तिनु पर्दैन, केही तल तल आउँदाखेरि पनि किन्न सक्नुहुन्छ लगानीका लागि है, स्टक हेरेर। र ट्रेडरहरूले पनि स्टक हेरेर र सेक्टर हेरेर पनि आफ्नो रणनीति बनाउन सक्नुहुन्छ। र अब म सब इन्डेक्सहरूको अवस्था पनि के कस्तो रहेको छ भनेर हेर्नेछौँ। सबैभन्दा पहिला हामी ब्याङ्किङलाई हेरौँ। र ब्याङ्किङलाई हेर्ने हो भने पछिल्लो समय लामो समय साइडवेज देखिन्छ र यो एरियाको ब्रेकडाउन आज पनि भएको छैन। भोल्युम हेर्ने हो भने एकदमै कम आएको छ, समग्रमा साइडवेज छ। यदि यो एरियाको ब्रेकडाउन हुन्छ अथवा आजको क्यान्डलको लो ब्रेकडाउन हुन्छ 1500 भन्दा करिब तल जान थाल्छ भनेपछि त्यसपछि यो तल्लो एरिया जुन 1400 को आसपासतिर आउने देखिन्छ। अहिलेका लागि वेट एन्ड सी गर्दा नै राम्रो हुने देखिन्छ ब्याङ्किङ सेक्टरमा। र त्यसपछि ब्याङ्किङ सेक्टरपछि डेभलपमेन्ट ब्याङ्क रहेको छ। आज डेभलपमेन्ट ब्याङ्कमा एकदमै राम्रो भोल्युम सहित के देखिन्छ त वृद्धि देखिन्छ। र यो जुन अस्तिको रेसिस्टेन्ट थियो त्यो रेसिस्टेन्टको नजिक पुगेको देख्न सकिन्छ। आज भोल्युम पनि राम्रो आएको देख्न सकिन्छ, हिजोको तुलनामा पनि आज राम्रो भोल्युम आएको छ। र यहीँनिर बुलिस इनगल्फ क्यान्डल स्टिक प्याटर्न पनि बनाएको छ। अस्तिको दिन के भएको थियो, अप्पर रिजेक्सन सहितको स्प्यानिङ टप क्यान्डल बनेको थियो, हिजो त्यसलाई भ्यालिड गरेको थियो भने आज हिजोको क्यान्डललाई इनभ्यालिड गरेर मार्केट माथि गएको देख्न सकिन्छ अथवा डेभलपमेन्ट ब्याङ्क सेक्टर माथि गएको देख्न सकिन्छ। अब डेभलपमेन्ट ब्याङ्कमा भोलि पनि भोल्युम सहितको बाइङ आउँछ र यो 5720 भन्दा माथि जान्छ अथवा 15 भन्दा माथि जान्छ र भोल्युम सहित आउँछ भने हामी स्टक हेरेर इन्ट्री गर्न सक्छौँ। आजका लागि भने एकदमै राम्रो देखिएको छ, तर भोलि अझ यहीँबाट सेलिङ आउँछ भने पर्ख र हेर हुन्छ। अस्तिको दिन पनि यही रेसिस्टेन्टबाट तल आएको थियो भने आज बाइङ देखिन्छ र भोलिको दिनले निर्धारण गर्ने देखिन्छ। यदि भोलि रेड क्यान्डल बन्छ भने हामी इन्ट्री गर्दैनौँ, यदि ग्रिन बन्दै जान्छ र स्ट्रङ बायरहरू देखिन्छन् भने हेर्न सकिन्छ। तर नजिकै अझ रेसिस्टेन्ट रहेकोले त्यो स्टक हेरेर तपाईँहरूले विचार गर्नुहोला।
र डेभलपमेन्ट ब्याङ्कमा आजलाई हेर्ने हो भने राम्रो मुभमेन्ट देखिएको छ। र डेभलपमेन्ट ब्याङ्क पछि अर्को सेक्टर रहेको छ फाइनेन्स सेक्टर रहेको छ। फाइनेन्स सेक्टर पछिल्लो समयमा केही दिन नेगेटिभ देखिन्थ्यो भने आज करिब करिब सपोर्टकै आसपासदेखि केही बायरहरू एक्टिभ भएको देख्न सकिन्छ। तर भोल्युम हेर्ने हो भने एकदमै कम आएको छ अथवा एभरेज भोल्युमको आसपास आएकोले यसलाई त्यति स्ट्रङ मान्न सकिँदैन। यो लगातार 3 दिन घटिसकेपछिको एउटा के हो त रिट्रेसमेन्ट हो भन्न सकिन्छ। र यदि भोलिको दिनमा यदि फाइनेन्स सेक्टरमा रेड क्यान्डल बन्छ भने बाइङ भन्दा पनि हामीले सेलका लागि हेर्नुपर्ने हुन्छ। र हामी फाइनेन्स सेक्टरलाई चाहिँ आवरली टाइम फ्रेमबाट पनि हेरौँ। आवरली टाइम फ्रेमबाट फाइनेन्स सेक्टरलाई हेर्ने हो भने के देखिन्छ कि यो एरियामा बढिरहँदाखेरि खासै त्यस्तो स्ट्रेन्थ चाहिँ देखिएको छैन, भोल्युम एकदमै कम छ ग्रिन क्यान्डल बनिरहँदा। र अन्तिम आवरमा भने केही बायरहरू एक्टिभ भएको देख्न सकिन्छ। र अब भोलिको दिनमा पनि पोजिटिभली फाइनेन्स अगाडि बढ्छ भने ठिकै छ, नत्र भने त्यस्तो आत्तिएर बाई गर्न छुट्यो कि भनेर त्यस्तो आत्तिहाल्नु पर्दैन। तर एउटा महत्त्वपूर्ण सपोर्टबाट नै बढ्न खोजेकोले केही पोजिटिभ हुन्छ कि भनेर आशा राख्न सकिन्छ। तर न्यू इन्ट्रीका लागि 3800 को एरियालाई भोल्युमसहित ब्रेकआउट गरिसकेपछि मात्रै हामीले हेर्ने हो न्यू बाईका लागि, नत्र भने अहिले वेट एन्ड सी नै देखिन्छ। आवरली टाइम फ्रेमबाट पनि त्यस्तो स्ट्रेन्थ भने देखिएको छैन है फाइनेन्समा। र फाइनेन्स पछि हाम्रो अर्को सेक्टर रहेको छ माइक्रो फाइनेन्स। र माइक्रो फाइनेन्स पनि आज इन्डिसिजन देखिएको छ, सानो क्यान्डल बनेको छ, दोजी क्यान्डल, आज भोल्युम पनि खासै आएको छैन र यो एरियामा केही साइडवेज रहने हो कि भन्ने देखिरहेको छ। तर अहिले त्यस्तो बाई गर्नका लागि त्यस्तो देखिएको छैन। तर स्टक हेरेर, स्टकको सेटअप हेरेर तपाईहरुले बाई पनि गर्न सक्नुहुन्छ। र अहिलेका लागि समग्रमा भन्दाखेरि इन्डिसिजन देखिएको छ, सपोर्टको एरियामा छ। यो रेसिस्टेन्ट ब्रेकआउट गरेर रिटेस्ट गर्न आएको हो कि जस्तो पनि देखिएको छ। तर त्यस्तो एकदमै राम्रो अहिले नै बाई गरिहाल्नुपर्ने देखिएको छैन, किनभने आज त्यस्तो भोल्युम पनि आउन सकेको छैन। र माइक्रो फाइनेन्सलाई हेरिसकेपछि हामी अर्को सेक्टर हेर्नेछौँ, हाइड्रो सेक्टरलाई हेरौँ। हाइड्रो सेक्टरलाई हेर्ने हो भने हाइड्रो पावर आज केही वृद्धि देखिन्छ, तर भोल्युम एकदमै कम आएको छ। र यदि भोलि पनि बढ्दै जान्छ र भोल्युम पनि बढ्दै जान्छ भने केही पोजिटिभ हुने देखिन्छ। तर अहिले न्यू बाईका लागि सेक्टर हेरेर त्यस्तो खासै केही देखिँदैन। तर यो एरियाको ब्रेकआउट हुन्छ 3650 को र भोल्युम पनि बढ्दै जान्छ भने हामी न्यू इन्ट्री पनि गर्न सक्छौँ। र अहिले भएको स्टक चाहिँ यो माथिल्लो एरियामा पुगेर घट्न थाल्छ अथवा यो जुन यो एरिया छ यसको यो जुन यो हिजोको क्यान्डलले ब्रेकडाउन गर्यो र जुन यो 3570-80 को एरिया छ यसलाई रिटेस्ट गरेर घट्न थाल्छ भने नि रिस्क मिनिमाइज पनि गर्न सक्नुहुन्छ। र आजको यो बढाइलाई खासै त्यति एकदमै स्ट्रेनका साथ हो भनेर भन्न मिल्दैन है। र हाइड्रो पछि हाम्रो होटेल सेक्टर रहेको छ। होटेल सेक्टरमा पनि आज केही वृद्धि देख्न सकिन्छ र भोल्युम एकदमै कम आएको छ, त्यस्तो भोल्युम छैन। तर सपोर्टको एरियामा यस्तो क्यान्डल बनेकोले केही आशा राख्न सकिन्छ, तर त्यति राम्रो हो भनेर भन्न सकिँदैन, किन हिजो बेरिस इनगल्फ क्यान्डलस्टिक प्याटर्न बनेको थियो भने यो एरियाको ब्रेकडाउन आजको क्यान्डलको लो ब्रेकडाउन हुँदै जान्छ भने होटेल सेक्टर अझै पनि घट्न सक्ने ठाउँ देखिएको छ। तर अहिले नै घटे नै सक्यो भनेर भन्न मिल्दैन, अझै पनि केही बढेर त्यसपछि सेलरहरू हाबी हुन्छन् भने तपाईहरू एक्जिट हुन सक्नुहुन्छ र तल्लो एरियालाई वाच गर्न सक्नुहुन्छ। होटेल सेक्टर पछि हाम्रो अर्को सेक्टर रहेको छ म्यानुफ्याक्चर। म्यानुफ्याक्चर लामो समयदेखि साइडवेज रहेको देख्न सकिन्छ र आज इन्डिसिजन क्यान्डल बनेको छ र जुन यो एरिया छ यसको ब्रेकडाउन भइसकेकोले अझै पनि घट्न सक्ने सम्भावना रहेको छ। यो एरियासम्म आउन सक्छ है, म्यानुफ्याक्चर 6580 को आसपाससम्म आउन सक्ने भएकोले तपाईहरूले यो एरियामा आउँदाखेरि चाहिँ स्टक हेर्न सक्नुहुन्छ। अहिले म्यानुफ्याक्चर त्यस्तो पोजिटिभ चाहिँ देखिएको छैन है समग्रमा। र म्यानुफ्याक्चर पछि हाम्रो अर्को सेक्टर रहेको छ ट्रेडिङ सेक्टर। र ट्रेडिङ सेक्टरको दुईटा स्टक मात्रै रहेको छ र लामो समयदेखि साइडवेज छ, भोल्युम पनि आएको छैन भने यसलाई वेट एन्ड सी गर्न सक्नुहुन्छ, त्यस्तो खासै पोजिटिभ देखिएको छैन है यो पनि। र ट्रेडिङ सेक्टर पछि हाम्रो इन्भेस्टमेन्ट सेक्टर रहेको छ। इन्भेस्टमेन्ट सेक्टरलाई हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टर पनि के देखिन्छ त साइडवेज नै देखिन्छ, त्यस्तो पोजिटिभ छैन। यदि यो 104 ब्रेकडाउन हुन्छ भने त्यसपछि यो 90 को आसपासतिर आउने देखिन्छ, 95 96 सम्म। यदि यो एरियामै साइडवेज बसिरहेको छ भने त्यतिकै इन्डिसिजन रहने देखिन्छ। र अहिलेका लागि हामीले इमिडिएट यहीँबाट बढ्न थाल्छ भनेपछि यो 110 को एरियाको ब्रेकआउट कुर्नुपर्ने देखिन्छ र अब घटेर तल आउँछ भने यो एरियामा स्टप लस गरेर हामीले यो तल्लो एरियासम्म पनि कुर्न सक्छौँ। अहिलेका लागि खासै त्यस्तो राम्रो देखिएको छैन, बाइका लागि वेट एन्ड सी नै देखिन्छ।
र इन्भेस्टमेन्ट सेक्टर पछि अदर सेक्टर रहेको छ। अदर सेक्टरलाई हेरौँ। अदर सेक्टरलाई हेर्ने हो भने अदर सेक्टर पनि सेम त्यस्तै देखिन्छ, खासै राम्रो यो बढ्दाखेरि पनि त्यस्तो राम्रो देखिएको थिएन, साइडवेज नै देखिन्छ। र यदि यो तल्लो एरियाको ब्रेकडाउन हुन्छ, 2030 को ब्रेकडाउन हुन्छ भने सेल सिग्नल अथवा स्टप लस हुने देखिन्छ र त्यसपछि यो तल्लो एरियासम्म आउने देखिन्छ। र न्यू बाई गर्नका लागि भने यो 2140-42 को एरियाको चाहिँ स्ट्रङ भोल्युम सहित ब्रेकआउट हुनुपर्ने देखिन्छ। अहिलेलाई वेट एन्ड सी, यस्तो खासै सेटअप बनेको देख्न सकिँदैन। र त्यसपछि हाम्रो नन लाइफ रहेको छ। नन लाइफलाई हेरौँ। अब नन लाइफलाई हेर्ने हो भने नन लाइफ के देखिन्छ त, यो एरियाको ब्रेकआउट गर्यो, ब्रेकआउट गरेर रिट्रेस गर्न आएको हो कि भन्ने देखिन्थ्यो, तर आज र हिजो केही नेगेटिभ भएकोले अझै यो तल्लो एरियासम्म आउने देखिन्छ। के छ त, साइडवेज नै रहेको देख्न सकिन्छ नन लाइफ। र आज इन्डिसिजन क्यान्डल भन्दा भोल्युम एकदमै कम, एभरेज भन्दा तल आएको छ। अहिलेका लागि वेट एन्ड सी। र अब तल्लो एरियामा आएर पोजिटिभ क्यान्डल बन्छ अथवा वान क्यान्डल बेसिसमा बाई सिग्नल दिन्छ भने हामी इन्ट्री गर्न सक्छौँ। अहिलेका लागि त्यस्तो खासै पोजिटिभ देखिएको छैन, वेट एन्ड सी है समग्रमा। र त्यसपछि हाम्रो अर्को रहेको छ लाइफ। लाइफ इन्सुरेन्सहरूलाई पनि हेर्ने हो भने त्यस्तो पोजिटिभ देखिँदैन। यो एरियाको ब्रेकडाउन भइसकेकोले अझै घट्न सक्ने सम्भावना छ र यो तल्लो एरियासम्म वेट गर्न सक्नुहुन्छ है। र समग्रमा हामीले सब इन्डेक्सहरूलाई पनि हेर्ने हो, नेप्सेलाई पनि हेर्ने हो भने के देखिन्छ त, केही नेगेटिभ नै देखिन्छ है पोजिटिभ भन्दा सर्ट टर्मको लागि। तर लङ टर्मको लागि हेर्ने हो भने लामो समय यो एरियामा के भएको छ, एकुमुलेट भएको छ। र यतातिर भोल्युमलाई हेर्ने हो भने बाइङ भोल्युम नै बलियो देखिन्छ है। हामीले हेर्ने हो भने हिजो यो एरियामा है पछिल्लो समयमा जुन हामीले मार्केटलाई हेर्ने हो भने अलिकति लामो समयका लागि हेर्ने हो भने जस्तो यो एरिया है, म विशेष गरी तपाईँहरूलाई यो एरिया जुन यो साइडवेजकै एरिया भनौँ, यो एरियालाई अझै पनि हामीले यहाँ यो क्यान्डलदेखि लिने हो भनेपछि यो एरियामा हाम्रो सेलरभन्दा बायरहरू नै स्ट्रङ देखिन्छ। बाइङ आउँदाखेरि भोल्युम पनि बढी आइरहेको र सेलिङ आउँदाखेरि अलिक कम छ र उस्ता उस्तै देखिन्छ भने यो तल्लो एरियासम्म आएर बढ्न सक्ने पनि हुनसक्छ। अथवा यदि यसको ब्रेकडाउन है, जस्तो म तपाईँहरूलाई अझ देखाउँछु, जुन यो एरिया छ, यदि यो एरियासम्म चाहिँ करिब मार्केट आउने नै देखिन्छ। यदि यो एरियाको ब्रेकडाउन भयो भने मार्केट यो एरियासम्म पनि आउन सक्छ है। हामीले यसमा पनि अलर्ट हुनुपर्ने देखिन्छ। यदि यो एरियाबाट मार्केट फर्किन थाल्छ भनेपछि हामीले त्यसपछि केही पोजिटिभ हुन सक्छौँ। र यो अथवा हामीले यो पनि लिन सक्छौँ कि जुन आजकै एरिया छ यो एरियाबाट स्ट्रङली मार्केट बढ्छ र जुन यो 2780 को एरियालाई ब्रेकआउट गर्छ भने त एकदमै पोजिटिभ भइहाल्यो। र यी तिनटै सपोर्टहरूलाई अब हामीले ध्यान दिएर हेर्नुपर्ने देखिन्छ। र तपाईँहरूले चाहिँ अबको दिनमा के रणनीति बनाउनु पर्ने हुन्छ भने पुनः म भन्छु, यो एरिया यदि इमिडिएट मार्केट यहीँबाट बढ्यो भने 2780 भन्दा माथि गयो भने तपाईँहरू न्यू इन्ट्री गर्न सक्नुहुन्छ, अथवा यहाँबाट घट्यो भने यो एरियालाई पनि वाच गर्न सक्नुहुन्छ। यसमा आएर पोजिटिभ क्यान्डल बन्न थाल्छन्, आवरली टाइम फ्रेममा बाई सिग्नल आउँछ भनेपछि तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ, अथवा यसको ब्रेकडाउन भएर तल आउँछ भनेपछि यो तल्लो एरियालाई वाच गर्न सक्नुहुन्छ। र यी एरियाहरूमा सिधै ब्रेकडाउन पनि हुँदैनन्, इन्डिसिजन सानो सानो क्यान्डल बन्न थाल्छन्, आवरली टाइम फ्रेममा पनि त्यस्तो बन्छन्, अथवा साइडवेज रहन थाल्यो भने वेट एन्ड सी गर्ने, अथवा स्ट्रङ भोल्युम सहितको राम्रो क्यान्डल बन्यो भने मात्रै तपाईँले इन्ट्रीका लागि हेर्नुपर्ने हुन्छ। यो रणनीति अपनाउँदाखेरि चाहिँ तपाईँहरूलाई के हुने हुन्छ त, फाइदा हुने हुन्छ। र अब म तपाईँहरूलाई चाहिँ तपाईँहरूले जुन कमेन्ट गर्नुभएको छ, अब म तपाईँहरूलाई चाहिँ हिजोको भिडियोमा कमेन्ट गर्नुभएका कमेन्टतर्फ लानेछु। यहाँ र हाम्रो सबैभन्दा पहिलो कमेन्ट रहेको छ CORBL भन्नुभएको छ। आज यसरी डेभलपमेन्ट ब्याङ्कहरूमा हेर्ने हो भने के देखिन्छ, डेभलपमेन्ट ब्याङ्कहरूमा भने अलिकति केही पोजिटिभ हुन खोजेको हो कि भन्ने देखिरहेको छ। र CORBL लाई हेर्ने हो भने CORBL आज के देखिन्छ त, एकदमै स्ट्रङली बढेको देख्न सकिन्छ, हायर हाई बनाउँदै अगाडि बढेको देख्न सकिन्छ। र यदि भोलि रिटेस्ट गरेर अझै बढ्छ भनेपछि तपाईँहरू CORBL लाई, कर्पोरेट डेभलपमेन्ट ब्याङ्कलाई हेर्न सक्नुहुन्छ। र आज एकदमै स्ट्रङ भोल्युम सहित बढेकोले केही पोजिटिभ हुन सकिन्छ, तर यी ब्याकटेस्ट गरेर हेर्ने हो भने स्ट्रङ भोल्युम सहित बढेको दोस्रो दिन भने धेरै ठाउँमा चाहिँ के देखिन्छ त, करेक्सन आएको पनि देख्न सकिन्छ डेभलपमेन्ट ब्याङ्कहरूमा। र तपाईँहरूले भोलि पनि स्ट्रङ भोल्युम सहित राम्रो बढ्न थाल्यो भने इन्ट्री गर्न सक्नुहुन्छ है। पोजिटिभ छ र भएकोले चाहिँ होल्ड गर्नुपर्ने देखिन्छ है समग्रमा। र त्यसपछि अर्को हाम्रो कमेन्ट रहेको छ, किन यसरी घट्यो मार्केट भन्नुभएको छ। अब मार्केटमा केही सेलरहरू आएको देख्न सकिन्छ र मार्केट त गयो त बाई गर्ने कि होल्ड भन्नुभएको छ। अहिलेका लागि वेट एन्ड सी गर्ने है, बाई भन्दा नि। र सर हुर्जा होल्ड कि सेल टार्गेट कति हो भन्नुभएको छ। अब 202 को किन्नु भएको रहेछ भनेपछि अब हुर्जालाई हेरौँ है। हुर्जामा के देखिन्छ भने अलिकति मोमेन्टम देखिएको छ, अझै होल्ड गरौँ है। यसरी भोल्युम सहित बढ्न खोजिरहेको छ भने होल्ड गरौँ र यदि भोलि केही रेड क्यान्डल बन्न खोज्छ, सेलरहरू एक्टिभ हुन्छन् भने तपाईँले चाहिँ सेल पनि गर्नुपर्ने देखिन्छ है समग्रमा। तर अहिले केही बायरहरू एक्टिभ भएको स्पष्टै देखिएकोले वेट एन्ड सी र भोलिको दिनमा पनि अब सेलरहरू आयो र यहाँ रेड क्यान्डल बन्यो भनेपछि चाहिँ तपाईँहरूले सेल गर्न सक्नुहुन्छ। एउटा नर्मल टार्गेट भनेको 260 को एरिया रहेको छ र त्यसलाई ब्रेकआउट गर्यो भने त्यसपछि 280 सम्म हेर्न सक्नुहुन्छ है। र हुर्जा त्यसपछि सर एलइसी 302 भन्नुभएको छ, यो हामीले हिजो पनि हेरिसकेका हौँ। र अब मार्केटलाई हेरौँ, नेप्सेलाई हेरौँ र अब हामी यो नेप्सेलाई हेर्ने, अब यो नेप्सेलाई हेर्ने हो भने नेप्सेमा नेगेटिभ भन्दा पनि अब केही घट्ने नै देखिन्छ, त्यस्तो नेगेटिभ पनि होइन, पोजिटिभ पनि होइन, इन्डिसिजन देखिएको छ, त्यस्तो आत्तिहाल्ने पनि होइन र केही दिन घटे पनि ठिकै छ भन्ने तरिकाले लिने। हामीले मेन भनेको यो एरियामा हेर्नुपर्ने देखिन्छ र इमिडिएट आजकै यही एरियाबाट बढ्छ भने यो 2780 भन्दा माथि गएपछि हामी न्यू इन्ट्री गर्न सक्छौँ स्टक यो नेप्सेको इन्डेक्स हेरेर। तर स्टक हेरेर तपाईँहरूले आफ्नो तरिकाले पनि जान सक्नुहुन्छ। हस्त साथीहरू, आजलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोमा गर्दै जाने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।